आज यो ट्रान्समिटर खिया लाग्दै गएको छ। व्यवस्था पनि आज त्यस्तै हुँदै गएको छ। यस्तो कहिले कसैको पनि नहोस्, हामी यही कामना गर्न चाहन्छौँ। हेर्नुहोस् त, प्रणामी होटल राजमार्ग नजिकै रहेको छ। तपाईँको भोकाएको पेट भर्नका लागि यहाँ शुद्ध शाकाहारी होटलको स्थापना गरिएको छ, खोलिएको छ। यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ खाजा खानको लागि। राजमार्ग नजिकैको एकमात्र होटल प्रणामी होटलमा आउनुहोला। यहाँ शुद्ध शाकाहारी खानेकुराको उचित व्यवस्था गरिएको छ। प्रणामी होटल 98 16 0 64 3 7 रहेको छ यहाँको फोन नम्बर। आउनुहोला राजमार्ग नजिकैको होटल प्रणामी होटलमा खाजा खाना र नास्ताको व्यवस्था रहेको छ भन्दै तपाईँलाई म आज कार्यक्रम हाम्रो सडकमा राजमार्गतर्फ लिएर जान गइरहेको छ। आउनु ढिलो नगरिकन यो राजमार्ग क्षेत्रको अवस्था र व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यो राजमार्ग नजिकै कलपोट बनाउँदै गरेको अवस्था यस्तो देख्न सक्नुहुन्छ, जहाँ कलपोट बनाउनका लागि बालुवा, सिमेन्ट, रड र सम्बन्धित व्यक्तिहरूले जहाँ आफूले सिकेको सिपको प्रयोग गर्दै गाडिएका फलामका रडहरू खिए खिए लागेका छन्। अब यहाँ भन्नुहोस्, यो गुणस्तरीय मापदण्ड र टिकाउ हुन्छ या हुँदैन, यो कतिको टिकाउ हुन्छ भन्ने विषयमा चाहिँ हाम्रो प्रश्न रहेको छ, जुन प्रश्न ठेकेदार कम्पनीलाई रहेको छ, यो बनाउने मिस्त्रीलाई रहेको छ र यहाँको सरकारलाई रहेको छ र सडक विभागलाई रहेको छ। आउनुहोस्, ढिलो नगरिकन अवस्था र व्यवस्था सडकबाट परिवर्तनको आवश्यकता हामीले देखेका छौँ। यो हामीले देखेको अवस्था र व्यवस्थालाई परिवर्तन गर्नका लागि तपाईँको ठुलो भूमिका हुने गर्दछ, जुन भूमिका आज विकास आयोजनाको अवस्था यस्तो देखिएको छ। यो सडक सबैको साझा सडक हो। यो सडकमा हिँड्न पाउने अधिकार राज्यले हरेक व्यक्तिलाई दिएको छ, तर तीव्र गति, ओभरट्याक, जहाँसुकै सवारी रोक्न पाउने व्यवस्था र मापसे सेवन गरेर सवारी कुदाउने नियमलाई चाहिँ कसैले पनि पालना गर्न चाहिँ जरुरी रहेको छ। जहाँ मापसे सेवन गरेर सवारी कुदाएमा हदै समयको कारवाही र उचित क्षतिपूर्तिको व्यवस्था नेपाल सरकारको यातायात विभागले गर्दै आएको छ। यो यातायात विभाग अन्तर्गत भइरहेको सडक, जुन सडकमा दौडिएका सवारीको यो अवस्थालाई मैले आज कार्यक्रम हाम्रो सडकमा देखाइरहेको छु। आज सडक नजिकै कलपटहरू धराव अवस्थामा रहेका छन्। तपाईँले कुदाइरहेको सवारीको तीव्र गतिलाई सीमित गर्न जरुरी छ, होइन भने यो सडकमा हरेक दिन दुर्घटनाहरू भइरहेका छन्। बढिरहेका दुर्घटनालाई कसरी न्यूनीकरण र निर्मूल पार्न सकिन्छ भन्ने हाम्रो यहाँ देख्न सक्नुहुन्छ। भारतीय प्लेट नम्बरको WB7 लगायतको गाडीको नम्बर चाहिँ तीव्र गतिमा गइरहेको अवस्था रहेको छ। यो सडकमा आज किन तीव्र गतिमा सवारी कुदाउने गरिन्छ, यो विषयमा यहाँको सरकार र राज्य सम्बन्धित निकायहरू समयमै गम्भीर नबन्दा आज सडक सवारी दुर्घटनाको पासो बन्दै गएको छ। यसतर्फ सबैको समयमा ध्यान पुग्न जरुरी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सडकमा दौडिएका सवारीको यो अवस्था जस्ताको तस्तै। 1967 नम्बरको गाडी गइसकेको छ, भारतीय प्लेट नम्बरको गाडी। यो सडक सबैको साझा सडक। यो सडकमा तीव्र गतिमा सवारी कुदाए अब के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। 0975 नम्बरको मारुति कार। अवश्य पनि होटल हाइजेटिकमा तपाईँहरू आउन सक्नुहुन्छ यति बेला। यो चाहिँ झापा सिपेस्ताक्स नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत पर्दछ। हवस् त, तपाईँका विभिन्न घटनाक्रमहरूलाई हामी अगाडि बढाउँदा बढाउँदै यति बेला पनि अर्ग्यानिक तथा शुद्ध खाजा खानेको व्यवस्थालाई तपाईँका पेटसम्म भर्नका लागिलाई तय अवस्थामा रहेको यहाँ देख्न सक्नुहुन्छ। आँपको बोट रहेको छ, आउन सक्नुहुन्छ पार्टी प्यालेस होटल हाइजेनिकमा। के गर्ने, तपाईँहरूसँग छुट्टिएर जान मन नहुँदा नहुँदै पनि हामीले समयले बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। आगामी अङ्कका रोचक जानकारी, फरक प्रसङ्ग र जनताका विभिन्न समस्याहरू समाधान गर्न राज्यका निकायको ढोका ढड्काउने बाचा गर्दै आज कार्यक्रम हाम्रो सडकमाबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुनुभन्दा अगाडि कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो च्यानलमा सदस्य बनिदिनु होला, भिडियोलाई सेयर, कमेन्ट र लाइक गरिदिनु होला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै स्थानीय क्षेत्रका विभिन्न गतिविधिलाई हाम्रो च्यानलमा देखाउँदा देखाउँदै हाम्रो भिडियोहरू पनि अवश्य तपाईँले हेर्नुहुनेछ भन्दै अपेक्षा राख्दै यो गर्मी घाम र प्रचण्ड यो गर्मी सँगसँगै असारको चटारो किसान दाजुभाइ दिदीबहिनीलाई पर्दै गइरहेको छ। असारको सुरुवाती दिन र पानी परे पनि केही दिनदेखि पानी नपरेका कारणले गर्मी बढ्दै गइरहेको छ। बढ्दै गइरहेको गर्मी अनि दौडिँदै गइरहेका सवारी र स्वास्थ्यप्रति जोखिम भइरहेको यो अवस्था व्यवस्था परिवर्तनका लागि हामीले आज हाम्रो सडकमा देखेका विभिन्न समस्याहरू समाधान गर्न राज्य गम्भीर बन्न हामीले सुझाव दिएका छौँ। आज यो सडकमा नानी बाबुहरू आफ्नो भविष्य उज्जवल बनाउन आफ्ना हातगोडाहरूको प्रयोग गरेर विद्यालयतर्फ गइरहेका छन्। हामी हरेक व्यक्तिको परिवर्तनको अपेक्षा राखेका छौँ, जुन परिवर्तन आज सडकबाट सुरु हुन जरुरी रहेको छ। हवस् त, यति भन्दै आज कार्यक्रम हाम्रो सडकबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि यति भई बिदा हुन चाहन्छु। जाँदा जाँदै राजमार्ग सडक नजिकै तपाईँलाई खाजा खान र भोक लागिरहेको छ भने होटल हाइजेनिकमा आउन सक्नुहुनेछ भन्दा आज कार्यक्रम हाम्रो सडकबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि यतिमै ओझेल हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।